हाम्रो प्रतिनिधि सभामा आएको यस नेपाल कानुन व्यवसायी
पार्लियामेन्टमा आइपुगेको छ र हितराज पाण्डे
भनाइ राखिदिनु भएकोमा माननीय मन्त्रीज्यूलाई म धन्यवाद ज्ञापन गर्दछु । समितिको आगामी बैठकहरूमा संशोधन प्रस्तावकर्ता बाँकी सदस्यहरू, अब म समितिको आजको
उपस्थित होस् नहोस् हामी बोलाउने काम गरौँ, यही मेरो पनि भनाइ।
मान्य सदस्यहरूले राख्नुभएको विषयमा मेरो संशोधनकर्ता मान्यज्यूहरू आज पनि 7 जनामा 4 जना
मेरो पनि मान्यता हो। तर अहिले बजेट सेसन छ, जनतासँग
राख्नुभएको विषय यसलाई हामीले कानुन छिटो मात्रै स्थलगत अवलोकन तथा अनुगमन कार्यक्रमको विषयलाई अघि बढाउँदछु । बसोबास गर्ने मानिसहरूको मानवाधिकारको अवस्थाका सम्बन्धमा कार्य समेत अन्तिम चरणमा पुगेको छ भने आर्थिक स्रोत साधन र समय अभाव।
विधेयकमा निकुञ्ज ऐन 2029
कुन कति समयको हुने भन्ने विषयमा हामीले सबै प्रायःजसो
त्यो आरक्षण क्षेत्रभित्र जग्गा लिइयो ती मान्छेहरू
अध्ययन गर्दा त्यहाँ समेटिएको छ त्यो व्यवस्थापनको कुरा र त्यो
कानुन न्याय तथा मानव अधिकार समिति भन्ने बित्तिकैमा
साथीहरू, यस समितिका सचिवज्यू
अनि त्यो मध्यवर्ती क्षेत्रमा बसोबास गर्नेका विभिन्न मानवाधिकार
गर्ने पक्ष चाहिँ सचिवालयले जिम्मा दिने हो। यो बारेमा छलफल गरिरहनुपर्छ जस्तो लाग्दैन।
यसले अलिकति वा सरकारले
हामी असार मसान्तमा एउटामा जान्छौँ र।